नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार।
काठमाडौं जिल्ला अदालतद्वारा पूर्व सभामुख कृष्णबहादुर महरालाई सफाई, डिल्लीबजार कारागारबाट मुक्त।
सरकारले गरेका विकासका काम कुनै कुनै सञ्चार माध्यमले नदेखेको प्रधानमन्त्री ओलीको आरोप। बाँसुरी बजाएको समाचार मात्रै आएको गुनासो।
सिराहाको गोलबजार क्षेत्र लागु पदार्थको ट्रान्जिट पोइन्ट बन्दै प्रतिबन्धित लागु पदार्थ ब्राउन सुगर सहित दुईजना पक्राउ।
अझै नियन्त्रणमा आएन कोरोना भाइरसको प्रकोप, 1700 भन्दा बढीको मृत्यु, 71,000 संक्रमित।
र अन्तर्राष्ट्रिय क्रिकेट परिषदको एक दिवसीय वरियतामा नेपालले एक स्थान सुधार गर्यो, 17औंबाट 16औं स्थानमा उक्लियो। अब सगरमाथा प्राइम समाचार विस्तारमा। बलात्कार प्रयास गरेको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व सभामुख कृष्णबहादुर महराले सफाई पाएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश अम्बरराज पौडेलको इजलासले सफाई दिने फैसला सुनाएपछि कारागारमा रहेका महरा आजै जेलमुक्त बनेका छन्। अमृतराज काफ्लेको रिपोर्ट।
संसद सचिवालयमा कार्यरत एक महिलालाई बलात्कार प्रयास गरेको आरोपमा पक्राउ परेर पूर्व पक्षका लागि थुनामा गएका पूर्व सभामुख कृष्णबहादुर महराले सफाई पाएपछि जेल मुक्त बनेका हुन्। गत असोजमा पक्राउ परेका महरालाई अदालतले सफाई दिने फैसला गरेको हो। घटना भएको भनिएको दिनमा महरा पीडित भनिएकी महिलाको कोठामा गएको नदेखिएको, औँलाको छापको समेत महरासँग मेल नखाएको र महराको भनिएको चस्मा लगायतको सामग्रीको समेत परीक्षण गर्दा उनको नदेखिएको भन्दै अदालतले सफाई दिने फैसला सुनाएको हो।
प्रतिवादी कृष्णबहादुर महराले सफाइ पाउनुभएको छ। त्यसको संक्षिप्त आधार प्रतिवादीको तत्काल अनुसन्धानको क्रममा भएको बयान र यस अदालतमा भएको बयानलाई पुष्टि गर्दै जाहेरवाली पीडितले गरिदिएको बकपत्रले प्रतिवादीको इन्कारी बयानलाई पुष्टि गर्दै यी प्रतिवादी वारदातको दिन आफ्नो डेरा कोठामा आउँदै नआएको र प्रतिवादीले कुटपिट लगायतका र अभियोग दाबी बमोजिमको कसुर नगरेको भनी स्पष्ट शब्दमा खुलाइदिएको, साथै औँठाको छाप जाँच गर्ने विशेषज्ञले निजको विषयको निजको प्रतिवेदन र बकपत्र परीक्षणको लागि पठाइएको गिलास चस्मा लगायतका समेतका भएको औँठाको छाप प्रतिवादीको औँठाको छापसँग तुलनात्मक रूपमा विश्लेषण गर्न नपाइएको भन्ने समेतका आधारमा अभियोग दाबी बमोजिम कसुर गरेको स्थापित नआएकोले नयाँबाट प्रतिवादी अभियोग दाबीबाट सफाइ पाउने ठहर्छ।
जिल्ला अदालत काठमाडौँका न्यायाधीश अमरराज पौडेलको इजलासमा आइतबारै बहस सकिएको थियो, तर आइतबार फैसला लेख्न नभ्याइएपछि सोमबार मात्रै फैसला आएको हो। आइतबार महराको पक्षबाट 8 जना वकिलले बहस गरेका थिए। अधिवक्ताहरू भीमार्जुन आचार्य, शेरबहादुर केसी, रमन श्रेष्ठ, लव मैनाली, मुरारी सापकोटा लगायतले महराको पक्षबाट बहस गरेका थिए। गत माघ 26 गते अन्तिम सुनवाई भएको मुद्दा हेर्दा हेर्दैमा राखेर आइतबार सुनवाई सुरु भए पनि फैसला लेख्न नभ्याइएपछि फैसला सोमबार आएको हो। अदालतले सफाई दिएपछि दिल्ली बजार सदर खोर कारागारमा रहेका महरा सोमबारै आफ्नो घर पुगेका छन्। कारागारमा उनको स्वागतमा नेकपाका कार्यकर्ताहरू पुगेका थिए। पूर्व सभामुख महरा विरुद्ध जबरजस्ती करणी उद्योगमा 5 वर्ष र सार्वजनिक पद धारण गरेर कसुरको प्रयास गरेको भन्दै थप 2.5 वर्ष गरी 7.5 वर्ष कैद सजाय माग गर्दै मुद्दा दायर भएको थियो। तत्कालीन जिल्ला न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले महरालाई कार्तिक 18 गते पूर्व पक्षका लागि थुनामा पठाएको थियो। गत असोज 12 गते संसद सचिवालयकै महिला कर्मचारीमाथि जबरजस्ती करणी प्रयास गरेको आरोप लागेपछि महराले असोज 14 गते सभामुख पदबाट राजीनामा दिएका थिए। जिल्ला अदालतले सफाई दिए पनि सरकारी वकिलको कार्यालयले आवश्यक ठानेमा उच्च अदालतमा पुनरावेदन गर्न सक्ने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले अघि सारेका विकास निर्माणको कामलाई सञ्चार माध्यमले प्राथमिकता नदिएको गुनासो गर्नुभएको छ।
सञ्चार माध्यमको भूमिका र सञ्चार माध्यममा आएका समाचारप्रति सधैँ असन्तुष्टि जनाउँदै आउनुभएका प्रधानमन्त्री ओलीले आज काठमाडौँमा आयोजित एक कार्यक्रममा पनि सञ्चार माध्यमले दिने गरेको प्राथमिकताको विषयमा गुनासो गर्न बिर्सनु भएन। काठमाडौँ उपत्यका विद्युत वितरण प्रणाली भूमिगत तथा सुदृढीकरण कार्यको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले प्रविधिको सुरुवात भएको समाचार दिनुको सट्टा केही सञ्चार माध्यमले फेरि पनि बाँसुरी नै बजाएको समाचार दिने बताउनुभयो। आफूले भनेको विषयलाई हुबहु नराखेर तोडमोड गरी अनर्गल प्रचार गर्ने गरिएको दुखेसो गर्नुभयो।
न्युज दिनभन्दा बाँसुरी बजाएको न्युज दिन्छन् भोलि पनि। दया लाग्छ। देश विकास हुन लाग्दा पिर किन परेको मलाई त्यो छक्क लाग्छ। कुनै कुनै भनेको शब्द मैले अहिले कुनै कुनै भन्ने शब्द प्रयोग गरेको छु, कुनै कुनै बिर्सिन्छन् अनि यसो भन्यो भनेर कुनै कुनै भन्ने शब्द काटेर मैले कुनै कुनै सञ्चार माध्यमको कुरा गरेँ। भोलि पनि हेर्नु होला त्यो बाँसुरी बजाएको फोटो छाप्छ। मैले कुनै कुनै बुद्धिजीवी किन यस्तो विकास भएको सहन नसकेर उल्टो उल्टो लेख्छन् भन्यो भने कुनै कुनै चाहिँ छोडिदिन्छ।
उहाँले काठमाडौँ उपत्यकाको विद्युत वितरण प्रणालीलाई भूमिगत सुदृढीकरण र स्वचालित गर्ने काम रातिमा गरिने भएकाले त्यसले कसैलाई असर नगर्ने स्पष्ट पार्नुभयो। प्रधानमन्त्री ओलीले दिनहुँ मुलुक नयाँ प्रविधिको प्रयोग मार्फत विकास र सेवाका लागि समर्पित हुँदै गएको भन्दै आइतबार आफूले झापामा गरेको पुल बाटोको उद्घाटन तथा शिलान्यासको फेहरिस्त पनि प्रस्तुत गर्नुभएको थियो। संसदीय समितिले निर्देशन दिएको 2 वर्षपछि सरकारले संस्थागत रूपमा विद्युत, टेलिफोन, केबल लगायतको तारलाई भूमिगत बनाउन सुरु गरेको छ। यो कार्यको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्दै सहरी क्षेत्र अब कुरूप नहुने उद्घोष समेत गरेका छन्। मेनुका श्रेष्ठको रिपोर्ट।
काठमाडौँ उपत्यकाभित्र अव्यवस्थित रूपमा रहेका बिजुली, केबल, फोन तथा इन्टरनेटको तार हटाउन 2 वर्षअघि संसदीय समितिले निर्देशन दियो। लगत्तै तत्कालीन सरकारका सञ्चार मन्त्री मोहन बस्नेतले काठमाडौँको माइतीघरस्थित बिजुलीको खम्बामा आफै चढेर गन्जागोल तार काट्न सुरु गरे। बस्नेत आफै सुरिएर सुरु भएको त्यो काम फन्डा बाहेक केही हुन सकेन। अझै पनि बिजुलीको पोलमा असरल्लो अवस्थाका तार देखिन छाडेका छैनन्। यसले काठमाडौँ उपत्यकाको सहरी सुन्दरता समेत बिगारेको छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीको सोमबारको उद्घोषले बिस्तारै सहरी क्षेत्रको सुन्दरता बढ्नेछ, अर्थात् अब सहर कुरूप हुने छैनन्।
सौखका लागि होइन, कामका लागि नयाँ काम प्रारम्भ गरेका छौँ हामीले। यसले अवश्य नै काठमाडौँको हामी ब्युटिफिकेसनका कुरा गर्छौँ, ब्युटिफिकेसनमा यसले धेरै ठुलो महत्त्वको भूमिका खेल्नेछ।
काठमाडौँ उपत्यकाका तारलाई भूमिगत बनाउने परियोजनाकै रूपमा रहेको यो कार्यक्रम प्रधानमन्त्रीले उद्घाटन गरेपछि सरकारले यसको संस्थागत रूपमा दायित्व वहन गरेको छ। प्राधिकरणको महाराजगञ्ज वितरण केन्द्र र रत्नपार्क वितरण केन्द्रका क्षेत्रबाट सुरु भएको यो कार्यक्रम काठमाडौँ उपत्यकाभरि विस्तार गरिनेछ। भविष्यमा यसलाई सबै सहरी क्षेत्रमा पुर्याउने सरकारी लक्ष्य छ, तर यो कामलाई सरकारले चुनौतीरहित भने देखेको छैन।
यसको आधुनिकीकरणमा यसलाई विश्वसनीय र भरपर्दो बनाउने काममा एउटा नयाँ युगको सुरुवात भएको, नयाँ युगको थालनी भएको हामी मान्दछौँ। यस अर्थमा यो आयोजना आफैमा महत्त्वपूर्ण छ।
नेपाल विद्युत प्राधिकरणले विद्युत वितरण प्रणालीलाई भूमिगत बनाउने कार्यले नेपाल सरकारको डिजिटल नेपाल निर्माणको अवधारणालाई साकार पार्न मद्दत पुर्याउने विश्वास लिएको छ। सडकमा सवारी साधनको आवागमन र पैदल यात्रुलाई असर नपर्ने गरी रातको समयमा काम गरिने प्राधिकरणले जनाएको छ।
सडक आवागमनमा तथा पैदल यात्रीहरूलाई असर नपर्ने गरी रातको समयमा काम गर्ने व्यवस्था मिलाइएको छ।
प्राधिकरणका अनुसार पहिलो चरणमा महाराजगञ्ज वितरण केन्द्र अन्तर्गतका बालुवाटार, पानीपोखरी, बुढानीलकण्ठ, टोखा, गङ्गबु, सामाखुसी, महाराजगञ्ज, धापासी, टिचिङ हस्पिटल लगायतका स्थानहरूमा करिब 250 किलोमिटर क्षेत्रको तारलाई भूमिगत बनाइनेछ। त्यसैगरी 400 भोल्टेजका 400 किलोमिटर अप्टिकल फाइबर भूमिगत बनाइनेछ। विद्युतको तारसँगै अप्टिकल फाइबर पनि बिछ्याइने भएकाले इन्टरनेट, दूरसञ्चार, केबल टेलिभिजन सेवा प्रदायकहरूले पनि सो अप्टिकल फाइबर प्रयोग गर्न सक्नेछन्। ढिलै भए पनि सरकारले सुरु गरेको यो काम सहरी सभ्यताको मानक समेत बन्नेछ।
यसका लागि जनस्तरको सहयोग समेत उत्तिकै जरुरी छ। सगरमाथा टेलिभिजनका लागि मेनुका श्रेष्ठ, काठमाडौँ।
तत्कालीन उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फे कानुन न्याय तथा संसदीय मामिला मन्त्रीमा नियुक्त हुनुभएको छ। कानुन मन्त्रीमा सिफारिस तुम्बाहाम्फेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ ग्रहण गराए लगतै उहाँले कार्यभार समेत सम्हाल्नु भएको छ। यसअघि उहाँले आजै राष्ट्रपति कार्यालय शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको थियो। संवैधानिक व्यवस्थानुसार एउटै दलको उपसभामुख नहुने भएपछि उपसभामुख पदबाट राजीनामा दिनुभएकी तुम्बाहाम्फे कानुन मन्त्री बन्नुभएको हो। पुस 8 गते समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राजीनामा दिएपछि कानुन मन्त्रीको पद रिक्त रहेको थियो।
नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा समेत समेटेर भारतले आफ्नो नक्सामा पारेपछि निरीक्षणका लागि गएका रक्षा मन्त्री हेलिकप्टर सैरबाटै फर्किए। भारतले मिचेको जमिनमा सडक मार्गबाट जान असम्भव भन्दै उपप्रधानमन्त्री नै आफ्नो भूभागमा जान नसक्नु विडम्बना भएको विज्ञहरूको भनाइ छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर भारतले आफ्नो नक्सा सार्वजनिक गरेको नेपालको भूभाग निरीक्षणको लागि उपप्रधान तथा रक्षा मन्त्री त्यसतर्फ गएका थिए। तर सडक मार्गबाट जान नसकिने भन्दै एकाएक हेलिकप्टरबाट केही भूभाग मात्र अवलोकन गरी पोखरेल फर्किए। उपप्रधानमन्त्री पोखरेलको यस कदमलाई विज्ञहरू भने लज्जास्पद कदमको रूपमा बताउँछन्। भारतले नेपालको भूभाग ओगटी आफ्नो नक्सा सार्वजनिक गरे लगत्तै नेपाल सरकारले कूटनीतिक नोट मार्फत आपत्ति जनाएको थियो। साथै सचिव स्तरीय वार्ता मार्फत सीमा विवाद टुङ्ग्याउन भन्दै सरकारले दुई पटक पत्राचार पनि गर्यो। तर भारतले नेपालको सीमा नमिचेको भन्दै पत्र र वार्ताबारे औपचारिक धारणा नै दिएको छैन। यसले गर्दा वार्ता प्रक्रिया नै अघि बढ्न सकेको छैन। यसलाई विज्ञहरू भारतको हेपा प्रवृत्ति भएको बताउँछन्।
अङ्ग्रेजले भारत छोडेर जाने बेलामा एउटा नक्सा बनायो, त्यो नक्साको टाइटल छ at end of British period 1947 भनेर लेखेको छ। यी सम्पूर्ण नक्सामा लिम्पियाधुरामा नेपालको पश्चिमी सिमाना पारेको छ, चुच्चो पश्चिम उत्तरतर्फ फर्केको छ। तर भारतले 2 नोभेम्बर 2019 मा प्रकाशित गरेको नक्सामा चाहिँ चुच्चो नेपालतर्फ अब पूर्व उत्तरतिर पारेको छ।
गत नोभेम्बर 2 मा भारतले राजनीतिक नक्सा सार्वजनिक गर्दै नेपालको 372 वर्ग किलोमिटर भूमि आफ्नो नक्सामा पारेको थियो, जसलाई परराष्ट्र मामिलाका जानकारहरू भारतको राजनीतिक नेतृत्वकै प्रत्यक्ष निर्देशनमा यस्तो भएको भन्दै राजनीतिक समाधान पनि खोजिनुपर्ने बताउँछन्।
हाम्रो नक्सा के भनेर हाम्रो मुलुक कति हो, म नागरिकले थाहा पाउनु पर्छ कि पर्दैन भन्ने प्रश्न हो। त्यस कारणले हामीले यो अहिलेको सरकारलाई धेरै कोसिस गऱ्यौँ, हाम्रो नक्सा निकाल्नुहोस् भनेर। हामीलाई यो बुच्चे नक्सा होइन चुच्चे नक्सा चाहियो भनेर हामीले भन्यौँ, तर हाम्रो कुरा सुनवाई भएन, हाम्रो बल पुगेन। त्यसले गर्दा यो कसको बलमा हिँड्या हो सरकार थाहा छैन, त्यस कारणले हाम्रो बल पुगेन।
यही विवाद समाधानको लागि नेपाल र भारत बीचको सीमा सम्बन्धी विवाद समाधानका लागि प्रस्तावित विदेश सचिव स्तरीय बैठक चाँडै राख्नुपर्नेमा नेपालले जोड दिएको छ। तर भारतले यसतर्फ कुनै औपचारिक प्रतिक्रिया दिएको छैन, जसको कारण नेपाल सरकारले भन्दै आएको आफ्नो भूमि फिर्ता ल्याउने भाषण भाषणमै केन्द्रित हुने पो हो कि भन्ने आशंका बढेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
संविधानमा नेपालको नक्सा जारी गर्न नसक्दा भारतले नेपालको भूमि मिचेर नयाँ नक्सा जारी गरेको विज्ञहरूले बताएका छन्। पूर्व सांसद मञ्च नेपालले गरेको नेपाल भारत सीमा समस्या र समाधान विषयमा आज काठमाडौँमा सम्पन्न अन्तर्क्रियामा विज्ञहरूले नेपालको संविधानमा नयाँ नक्सा जारी नहुनु नै भारतलाई नेपालको भूमि मिचेर नक्सा जारी गर्न बल पुगेको बताएका हुन्।
भारतलाई किन कसरी बल पर्यो भनेदेखि नेपालको संविधान, नयाँ संविधानमा एउटा नक्सा छ त्यहाँ कहीँ कुनै पानामा, त्यो नक्सा एक पाना नक्सा खर्च गर्न नसक्नुको कारणले नै भारतलाई बल पुगेर अहिले यो नयाँ नक्सा निकाल्यो। हेर्नुहोस् अब।
वरिष्ठ पत्रकार भैरव रिसालले तत्कालीन शासकहरूले चुप लागेर बसेका कारण भारतले लामो समयदेखि कालापानी क्षेत्रमा सैनिक ब्यारेक राखेको बताउनुभयो। सोही बलमा अहिले नेपालको भूमि मिचेर नक्सा जारी गरेको र नेपालमा त्यसको बहस मात्र भइराखेको उहाँले बताउनुभयो।
चरो उसो पनि थिएन, बाँदर पनि थिएन भन्छ म त। अब के भयो पछि राजा महेन्द्रले दिए रे भन्ने सुनियो, कहीँ लिखत छैन, रेकर्ड छैन त्यो। अनि ऋषिकेश शाहले कुरा गरे रे, गर्दाखेरि अहिले निच मार भनेर महेन्द्रले, हो कि होइन थाहा छैन, ऋषिकेश मरे, महेन्द्र नि मरे, अहिले निच मार भने अगाडि नबढाऊ भने रे।
परराष्ट्रविद डाक्टर भेषबहादुर थापाले सबैभन्दा घातक विषय भारतीय परराष्ट्र मन्त्रालयका एकजना प्रवक्ताले भारतले जारी गरेको नक्सा भारतको सार्वभौम विषय भएको बताउनु रहेको बताउनुभयो। उहाँले नक्सा जारी गर्नुभन्दा पनि त्यो विषय सबैभन्दा बढी घातक रहेको बताउनुभयो।
सबभन्दा घातक अहिले मैले देखेको के भन्नुहुन्छ भने यो विषयमा छलफल भइरहेको बेलामा, वाद विवाद भइरहेको बेलामा भारतले आधिकारिक रूपमा नक्सा निकालेर र त्यो नक्साभन्दा पनि त्यो प्रवक्ताले, भारतको परराष्ट्र मन्त्रालयको प्रवक्ताले भनेको कुरो घातक छ।
त्यस्तै 2036 देखि 2038 सम्म दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारी समेत रहनुभएका पूर्व सचिव द्वारिकानाथ झुङ्गेलले आफूले तत्कालीन समयमा प्रमुख जिल्ला अधिकारी हुँदा नै अनुसन्धान गरेर सरकारलाई प्रतिवेदन बुझाएको बताउनुभयो। तर 2030 सालदेखि नै सिंहदरबारलाई यो विषयमा जानकारी भएको तर सरकारले केही कदम नचालेको उहाँले बताउनुभयो।
पूर्ण रूपमा अनुसन्धानको दृष्टिकोणबाट मैले जे पाएँ यो विषयमा, त्यसमा पनि दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारी 36-38 मा म दार्चुला जिल्लाको प्रमुख अधिकारी हुँ र त्यसपछि आएर 37 सालमा भैँचालो गएको हुनाले म त्यहाँ जान पाइनँ। भैँचालो कारणबाट त्यो ब्यासबाट फर्केर आएको हुँ र 38 साल साउन महिनामा म कालापानी पुगेको हुँ।
कार्यक्रममा विज्ञहरूले नेपाल सरकारले समयमै कूटनीतिक पहल गर्न नसकेका कारण अहिले भारतले एकतर्फी नक्सा सार्वजनिक गरेको बताएका थिए। भारत र चीनबीच विक्रम सम्वत 2015मा नेपालको लिपुलेक क्षेत्र हुँदै व्यापारिक मार्ग खोल्ने सहमति हुँदा समेत यो विषय बहसको रूपमा उठेको तर बिस्तारै हराउँदै गएको विज्ञहरूको तर्क थियो। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई मधेस द्रुत मार्ग आयोजनामा गरिने टेन्डर प्रक्रियालाई पारदर्शी बनाउन नेपाली सेनालाई निर्देशन दिएको छ। आज समितिमा भएको छलफलपछि टेन्डर प्रक्रियामा पारदर्शिता अपनाउँदै आयोजना तोकिएको समयमै सम्पन्न गर्न द्रुत गतिमा काम अगाडि बढाउन समितिले निर्देशन दिएको हो। समिति सभापति कल्याणी कुमारी खड्काले मुआवजा वितरण लगायत आयोजनामा देखिएको अन्य समस्याहरूका चाँडो समाधान गर्न पनि निर्देशन भएको बताउनुभयो। समितिले आयोजनाको स्थलगत भ्रमण गर्ने निर्णय पनि गरेको छ। राष्ट्रिय गौरवको आयोजना मध्येको एक तराई मधेस द्रुत मार्गको निर्माण कार्य 2081 असार मसान्तभित्र सक्ने लक्ष्यका साथ निर्माणाधीन आयोजनालाई सम्पन्न गर्न बनाइएको विस्तृत कार्ययोजना समितिलाई उपलब्ध गराउन पनि निर्देशन दिएको उहाँले बताउनुभयो।
ठेक्का टेन्डर गर्दाखेरि जुन खालको समस्या आयो, यो समस्याले पनि अलिकति ढिलो भएको छ। अर्कोतिर भदौमा जुन त्यो टेबलको कामले अझै ढिलो भयो। यसलाई एउटा आयोजनालाई ठेक्का टेन्डर गर्ने कुरामा पारदर्शिता अपनाउनु र त्यसपछि यो आयोजनालाई समयमै सम्पन्न गर्नका निम्ति फास्ट ट्र्याकमा जानु, यो दुईटा कुराको निर्णय के अरे यो दुईटा कुराको निर्देशन पनि दिन पाइयो भने सजिलो होला भन्ने लाग्छ।
राष्ट्रिय गौरवको आयोजना मध्येको एक काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको जिम्मा पाएको नेपाली सेनाले तोकिएको समयभित्रै निर्माण सम्पन्न गर्ने गरी काम अघि बढाएको छ। आज समितिमा अहिलेसम्म भएको कार्य प्रगतिको विषयमा सेनाले जानकारी गराएको हो। काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माण कार्यक्रममा प्रयोग हुने निर्माण सामग्रीको गुणस्तर परीक्षणका लागि 5 ठाउँमा ल्याब स्थापना गरी काम भइरहेको छ।
मखुवेशी, महादेवटार, लेनडाँडा लगायत 5 स्थानमा ल्याब स्थापना गरी आयोजना निर्माण सामग्रीको गुणस्तर परीक्षण भइरहेको सेनाले जनाएको हो। आज विकास तथा प्रविधि समितिमा सेनाले दिएको जानकारी अनुसार द्रुत मार्गको कटिङतर्फ 87.71% काम सकिएको छ। त्यसैगरी फिलिङतर्फ 23.53%, रिङफोर्सतर्फ 12.23, ग्याबिङ वालतर्फ 26.33%, पाइप कल्भर्टतर्फ 38.14 र बक्स कल्भर्टतर्फ 31.42% काम सम्पन्न भएको आयोजना प्रमुख सहायक रथी शरदलाल श्रेष्ठले बताउनुभयो। आयोजना निर्माणका क्रममा अहिलेसम्म 17,949वटा रुखहरू कटान गरिएको छ। चालु आर्थिक वर्षमा 760 रुख कटान गर्ने लक्ष्य लिएकोमा अहिलेसम्म 677वटा रुखहरू कटान गरिएको उहाँले बताउनुभयो। 3 चरणमा गरी वृक्षारोपणको काम पनि सुरु गरिएको छ। एक रुख काटे बापत 25वटा बिरुवा वृक्षारोपण गर्नुपर्ने प्रावधान अनुसार पहिलो चरणमा 5,000 बिरुवा रोपिएका छन्। दोस्रो चरणमा 1,10,000 र तेस्रो चरणमा 2,16,000 बिरुवा रोपिनेछन्। रक्षा मन्त्रालयका सचिव रेशमी राज पाण्डेले अहिले 54 किलोमिटर सडक खण्डमा काम भइरहेको बताउनुभयो। यो आर्थिक वर्षमा 15 अर्ब बजेट विनियोजन गरिएको र त्यसमध्ये 7 अर्ब भन्दा केही बढी रकम मात्रै खर्च गर्न सकिने अवस्था रहेको उहाँले बताउनुभयो। सांसदहरूले आयोजना तोकिएको समयमा पूरा हुन्छ हुँदैन भन्नेमा आशंका व्यक्त गरेका छन्। विभिन्न ठाउँमा देखिएका विवादका कारण आयोजनामा ढिलाइ हुन सक्नेतर्फ सांसदहरूले सचेत गराएका थिए। सरकारले तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको तयारी सुरु गरेको छ। आगामी वैशाख 19 देखि 25 गतेसम्म भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा आयोजना हुन लागेको सम्मेलनका लागि विभिन्न उपसमितिहरू गठन गरी तयारीको सुरुवात गरिएको हो। आज संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा बसेको 2564औं बुद्ध जयन्ती तथा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन 2077 आयोजक समितिको बैठकले विभिन्न उपसमिति गठन गरेको हो। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा समितिका अध्यक्ष योगेश भट्टराईले अन्तर्राष्ट्रिय सम्मेलन व्यवस्थापन उपसमिति, आर्थिक व्यवस्थापन उपसमिति, वृक्षारोपण तथा सरसफाई उपसमिति, अनुष्ठान कार्यका लागि उपसमिति, प्रदेश समन्वय उपसमिति लगायतका विभिन्न 17वटा समितिहरू गठन गरिएको बताउनुभयो। उहाँले वैशाख 19 देखि 25 गतेसम्म सप्ताहव्यापी कार्यक्रमहरू सञ्चालन गरिने र 23 गते तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको उद्घाटन हुने बताउनुभयो। सम्मेलनमा स्थानीय नगरपालिकाहरूका नेतृत्वमा विभिन्न थेमेटिक सेसन सञ्चालन हुने र अन्तिम दिन 25 गते लुम्बिनी क्षेत्रमा विश्व शान्ति र्यालीको आयोजना गरिने मन्त्री भट्टराईले बताउनुभयो।
त्यसले गर्दा धेरै ठुलो सङ्ख्या पनि सबै पनि त्यो मूल आयोजक समितिमा अटाउनु भयो। तर मन्त्रीको अध्यक्षतामा 101 कार्य समिति त्यो एक्जिक्युटिभ कमिटी बनाएको रहेछ। पछि अभ्यासबाट के देखियो भने प्रधानमन्त्रीको अध्यक्षतामा भएको कमिटीको मिटिङै सम्भव नभएको, त्यो एकदमै ठुलो पनि।
सम्मेलनमा करिब 25 देशका 32 राज्यका प्रतिनिधिहरूलाई निमन्त्रणा पठाउन लागि मन्त्री भट्टराईले जानकारी दिनुभयो। यसबाहेक विश्वभरका बौद्ध धर्मसँग सम्बन्धित संघ संस्था तथा प्रतिष्ठानहरू, बौद्ध विद्वान, धर्मगुरुहरूले पनि सम्मेलनमा सहभागिता जनाउनेछन्। त्यस्तै खर्च र व्यवस्थापनका लागि कार्य सम्पादन तथा आर्थिक कार्यविधि 2076 निर्माण भइसकेको समेत उहाँले जानकारी दिनुभयो। सम्मेलनका लागि सरकार, लुम्बिनी विकास कोष, नेपाल पर्यटन बोर्ड, भ्रमण वर्ष सचिवालय र व्यक्तिगत तथा संस्थागत तवरबाट बजेटको व्यवस्थापन हुने समेत मन्त्री भट्टराईले बताउनुभयो। नेपाली कंग्रेसले राष्ट्रिय सभा सदस्य स्वर्गीय दुर्गा प्रसाद उपाध्यायको निधनमा श्रद्धाञ्जली सभा गरेको छ। सिंहदरबार स्थित कंग्रेस संसदीय दलको कार्यालयमा आज उपाध्यायको निधनमा श्रद्धाञ्जली सभा आयोजना गरिएको हो। श्रद्धाञ्जली सभामा नेताहरूले सरल एवं भद्र व्यक्तित्वको रूपमा परिचित उपाध्यायले सामाजिक कार्य एवं लोकतन्त्र स्थापनाका आन्दोलनहरूमा पुर्याएको योगदानको स्मरण गरेका थिए। सभापति शेरबहादुर देउवाले सधैँ हँसिलो मुहारमा देखिने उपाध्याय राष्ट्रिय चिन्तनको व्यक्ति भएको भन्दै उहाँको योगदानको स्मरण गर्नुभयो। त्यसैगरी संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले प्रतिकूल अवस्थामा पनि गाउँ गाउँमा बसेर पार्टीको मूल धारणालाई स्थापित गराउने सवालमा नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्दै उहाँको योगदानको स्मरण गर्नुभयो।
हाँसी हाँस्ने, झगडा नगर्ने, अत्यन्त मिलनसार व्यक्तिको रूपमा मैले चिनेको हो उहाँलाई। उहाँले धेरै कुरा गर्न बाँकी थियो उहाँको वास्ता भन्ने हो भने यस्तो चाहिँ नि आज उहाँ आफै हुनुहुन्न गरी गाउँमा श्रद्धाञ्जली सेवा गर्न चाहन्छु।
खास गरेर केही वर्ष अगाडि मधेसमा, तराईमा ठुल्ठुला आन्दोलनहरू पनि भए र त्यसमा आन्दोलनलाई कङ्ग्रेस नेता र कार्यकर्ताहरूको विरुद्धमा प्रयोग गर्ने कोसिस पनि गरियो।
2074 सालको राष्ट्रिय सभा निर्वाचनमा प्रदेश नम्बर 5 बाट नेपाली कंग्रेसका तर्फबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित हुनुभएका उपाध्यायको फागुन 2 गते 51 वर्षको उमेरमा निधन भएको थियो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि सिराहाको गोलबजार क्षेत्र लागु पदार्थको ट्रान्जिट पोइन्ट बन्दै प्रतिबन्धित लागु पदार्थ ब्राउन सुगर सहित 2 जना पक्राउ। भक्तपुरको खरीपाटी क्षेत्रका बासिन्दा घर छाडेर भागे। कोरोना प्रभावित चीनबाट ल्याइएका विद्यार्थी राख्दा स्थानीयमा त्रास बढ्यो। र भारतबाट तरकारी आयात बढेर 52% पुग्यो। नेपाली किसानका उत्पादनले बजार पाएनन्, परनिर्भरता बढ्दा महँगीको मार। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कृषि तथा वनविज्ञान विश्वविद्यालय रामपुर चितवनमा पूर्व माओवादी र पूर्व एमाले निकटका अनेरा सोबिउकै नेताहरूबीच झडप हुँदा एकजना घाइते भएका छन्। संगठनभित्रको विवाद झडपमा परिणत हुँदा केन्द्रीय सदस्य देवप्रसाद पाठक घाइते भएका हुन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार टाउकोमा चोट लागेका पाठकको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। झडपपछि विवाद मिलाउने विषयमा पार्टीले व्यवस्था गरेको भन्दै विद्यार्थीले भातृ पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला कार्यालयमा तोडफोड गरेका छन्। फागुन 1 गते जनयुद्ध दिवस मनाउने विषयमा दुई संगठन बीच विवाद भएदेखि पटक पटक झडप हुँदै आएको छ। आक्रमणमा संलग्न रहेको आशंकामा प्रहरीले रामपुरबाट 3 जना विद्यार्थीलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी उपरीक्षक नान्तिराज गुरुङका अनुसार पक्राउ पर्नेमा प्रेम घरती, सबित सुवेदी र अभिषेक नेउपाने रहेका छन्। तत्कालीन अनेरासोब्यु क्रान्तिकारी र अनेरासोब्यु बीच झडप भएको हो। पाठक तत्कालीन अनेरासोब्युका जिल्ला अध्यक्ष हुन् भने पक्राउ परेकाहरू अखिल क्रान्तिकारी निकट हुन्। आफ्नै घरमा लुकी छिपी बिक्री वितरण गरिरहेको आरोपमा सिराहामा अवैध लागु पदार्थ ब्राउन सुगरसहित दुई व्यक्ति पक्राउ परेका छन्। सिराहाको गोलबजार नगरपालिका 7बाट प्रतिबन्धित लागु औषध 3 ग्राम ब्राउन सुगरसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा गोलबजार 7का कृष्ण यादव र रामप्रवेश महतो रहेका छन्। उनीहरूका साथबाट 7 थान मोबाइल, 16,000 नगद समेत बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरू पर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय गोलबजारका प्रहरी निरीक्षक जनकपुरीका अनुसार ब्राउन सुगर ओसार पसार र सेवनमा विशेषतः युवा पिढीको संलग्नता बढिरहेको छ। भारतको सीमानाका बिर्तामोडबाट ब्राउन सुगर ओसार पसार गर्ने गरेको पुरीले बताउनुभयो।
देखिन्छ र यो बोर्डर, ओपन बोर्डर, खुल्ला बोर्डर भएको भएर पनि यसको चाहिँ सङ्ख्यामा वृद्धि भएको हो कि जस्तो मलाई लाग्छ। र उनीहरू पक्राउ गरेका व्यक्तिहरूसँग चाहिँ हामीले बयान लिखको क्रममा पनि सोद्धाखेरि चाहिँ प्राय यो काकडभिट्टा नाकाबाट चाहिँ यतापट्टि भित्राउने भन्ने उनीहरूको चाहिँ बयानमा हामीले पाउँछौँ।
ब्राउन सुगर तथा लागु औषध कारोबारीको बिगबिगीका कारण पछिल्लो समय सिराहाको गोलबजार क्षेत्रमा चोरी, लुटपाट, डकैती, महिला हिंसा लगायतका घटनाहरू बढिरहेका छन्।
लागु औषध खास गरी गोलबजार एरियामा अलिकता बढेको अवस्था छ अहिलेकोमा।
लागु औषध खाएर जुन युवाहरू गलत काम जस्तै उनीहरूले अनेक किसिमका मारपिट, अनेक किसिमका सानातिना चोरी चकारीहरू गर्ने भइरहेको छ। त्यसलाई लागु औषध यो बढ्दाखेरि यताले तत्काल प्रशासनले या अनेक सरोकारवालाहरूले नियन्त्रण गर्न जरुरी छ।
घर भनेको युवा र यो देशको कर्णधारलाई यो देश कहाँ कुन मोडमा गइराखेको छ र खास गरिकन यो लक्षित युवामा छ। 14 देखि लिएर 30 वर्षको युवाहरू यसको प्रयोग गर्छ र खास गरी यो गोल बजारमा यसको कारोबारी नै बढी भइसकेको छ र यो मूल अड्डा नै गोल बजार बनेको छ।
पछिल्लो केही महिनादेखि सिराहाको गोलबजार नगरपालिका क्षेत्र ब्राउन सुगरको ट्रान्जिट पोइन्टका रूपमा विकास भइरहेको छ। हालसम्म प्रहरीले यस क्षेत्रबाट 31 जना ब्राउन सुगर कारोबारीलाई पक्राउ गरिसकेको छ भने अन्य कारोबारीहरू निगरानीमा रहेको प्रहरीले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनले नयाँ नयाँ प्रविधि मार्फत सवारी साधनको चेक जाँच कार्यलाई तीव्रता दिएको छ। ट्राफिक प्रहरीले सोमबारदेखि भरतपुर स्थित 9-24 कोठीमा गोप्रो क्यामेरा मार्फत सवारी साधनको चेक जाँच सुरु गरेको हो। गोप्रो क्यामेरा मार्फत चेक जाँच गर्दा सवारी धनीलाई प्रमाणसहित कारवाही गर्न गोप्रो क्यामेरा मार्फत सवारी चेक जाँच गरेको ट्राफिक प्रहरी प्रमुख दयाकृष्ण भट्टले जानकारी दिनुभयो। चितवन ट्राफिक प्रहरीसँग हाल दुईवटा नयाँ भर्सनको गोप्रो क्यामेरा रहेको छ। एउटा क्यामेरा नारायणगढ स्थित पुलचोकमा रहेका ट्राफिक प्रहरीले प्रयोग गरेका छन् भने एउटा मोबाइल टोलीले प्रयोग गर्दै आएको छ। गोप्रो क्यामेरा सहितको चेक जाँचले सवारी चालकहरूको व्यवहार र उनीहरूको गल्तीलाई प्रमाणसहित देखाउने ट्राफिक प्रमुख भट्टले बताउनुभयो। भक्तपुरको खरीपाटी यतिबेला सुनसान जस्तै बनेको छ। चीनको कोरोना प्रभावित वुहानबाट आइतबार विद्यार्थी ल्याएर खरीपाटी स्थित विद्युत प्राधिकरण तालिम केन्द्रमा राखेपछि स्थानीय भने घर छाडेर हिँडेका छन्। विद्यार्थी ल्याउने सरकारको निर्णयसँगै विरोधमा उत्रेका स्थानीय सरकारले स्थानीयको परामर्श बिना नै क्वारेन्टाइन बनाएपछि घर छाडेर हिँडेका हुन्। शान्ता लम्सालको रिपोर्ट।
भक्तपुरको खरिपाटी स्थित बाँसबारी टोलमा हिजो आज मानिस देख्नै मुस्किल पर्छ। धेरैजसो टोलवासी घरमा तालचा नै मारेर आफन्तको शरणमा गएका छन्। नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा चीनको कोरोना प्रभावित वुहान प्रान्तबाट ल्याइएका विद्यार्थी राखेपछि उनीहरू कोरोना सर्ने त्रासकै कारण घर छाडेर हिँडेका हुन्। सरकार मातहतका निकायले रोगको बारेमा स्थानीयलाई जनचेतना जगाउन नसक्दा यस्तो अवस्था सृजना भएको हो। विकल्प नपाएका स्थानीयले भने घरमै भयपूर्ण रूपमा बसिरहेका छन्। त्रासपूर्ण अवस्था भए पनि बालबच्चा घरमा पालेका गाई भैँसी लगायतका दायित्वका कारण घर छाड्न नसकेको उनीहरूको भनाइ छ।
अब यहाँ ल्याएर राख्यो हामीहरूलाई, अब यस्तो जनचेतनाहरू पनि केही पनि जगाएन होइन, मास्कहरू पनि त्यस्तो वितरण गरेन। अब मान्छेहरू कति डराएर गइसके, अब मान्छेको भित्रभित्र एकदम डर छ। अब हामीहरू त सब गाई बस्तु भएको मान्छे, बच्चा सानो सानो छ, कहाँ जाने छोडेर, जाने ठाउँ पनि त कहीँ पनि छैन नि।
सरकारले विद्यार्थी ल्याउने निर्णय गरेसँगै स्थानीयलाई रोगका बारेमा पटक पटक जानकारी गराएको र मास्क तथा औषधि वितरण गरिएको प्रचार गरेपछि स्थानीयले त्यसलाई झुटो प्रचार भनेका छन्। खरिबोट स्थित बाँसबारीका लक्ष्मण लामिछाने, अर्जुन थापा, श्रुति योन्जन, विमला तामाङ, गणेश खड्का, जनार्दन लामिछाने, रमेश काफ्ले लगायत धेरै स्थानीयका घरमा अहिले तालचा झुन्डिएको छ। स्थानीयले उठाएका विषयमा संघीय सरकारले व्यवस्था गरेको स्थानीय जनप्रतिनिधिको भनाइ छ। सरकारले स्थानीय तहसँगको परामर्श र नागरिकलाई आश्वस्त पार्न छलफल समेत नगर्दा टोलमा त्रास फैलिएको स्थानीय जनप्रतिनिधिहरूको बुझाइ छ।
अलिकति कमी काउन्सिलिङको भयो, पर्याप्त छलफल कुराकानी प्रचार प्रसार भएन। कोरोना भाइरस के हो, कस्तो स्थितिमा सर्छ, कसलाई सर्छ, कसरी त्यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने बारेमा, कति हामी त्योबाट डराउने कति नडराउने भन्ने बारेमा छलफल कुराकानी भएन। र मानिसहरूलाई के भ्रम पर्यो भने चीनबाट ल्याइएका विद्यार्थीहरू सङ्क्रमित हुन्, त्यो हामीलाई पनि सर्छ, महामारीको रूपमा आउँछ भन्ने भयो।
चीनबाट विद्यार्थी उद्धार गर्ने जिम्मा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पाएको थियो।
जस अनुरूप ढिलाइ भए पनि विद्यार्थीको उद्धार गरेर स्वदेश फर्काइएको छ। तर स्थानीयलाई आवश्यक परामर्श दिन नसक्दा सरकारप्रति उनीहरूले अविश्वास गरेका छन्। सरकारका प्रतिनिधिले पनि बेलैमा सतर्कता अपनाउन नसकेको स्वीकार गरेका छन्।
सूचना हामीले दिन त सूचना त हामी दिनौँ, प्रेस मिट पनि गरिरहेका छौँ, मिडियाकर्मी साथीहरूले पनि यस विषयमा कुराहरू गरिरहनु भएको छ। अब यतिले मात्र नभएर हामीले चाहिँ त्यस्ता समुदायहरूमा चाहिँ हामी घर दैलो नै कार्यक्रम गरेर उहाँहरूलाई चाहिँ यो विषयमा वास्तविकता के हो, हामी आत्तिनुपर्ने अवस्था छ कि छैन भन्ने लगायतका कुराहरूको चाहिँ दिनुपर्छ, उहाँहरूलाई त्यो सन्देशहरू दिन जानुपर्छ भन्ने कुरालाई विचार गरेर।
चीन हुँदै विश्वभर त्रास फैलाएको कोरोना प्रभावित क्षेत्रका विद्यार्थी ल्याएर आफ्नै नजिक राख्दा स्थानीय आत्तिनु स्वाभाविक हो। रोग कुन अवस्थामा सर्छ र सुरक्षित राख्न के हुँदैछ जस्ता विषयमा स्थानीयलाई आश्वस्त पार्न नसक्नु सरकारको कमजोरी हो। त्यही कारण स्थानीय घर छोडेर हिँड्न बाध्य छन्। सरकारले पनि कमजोरी स्वीकार गर्दै काउन्सिलिङ सुरु गर्ने भनेको छ र सोमबार क्वारेन्टाइन बनाइएको स्थान नजिक हेल्थ डेस्क राखेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकजुका साथ शान्ता लम्साल, काठमाडौँ।
देशैभरिबाट कागजी लाइसेन्स हटाएर स्मार्ट लाइसेन्स कार्यान्वयनमा ल्याइएको घोषणा भएको वर्षौं बित्दा समेत सेवाग्राहीले भने लाइसेन्स पाउन सकेका छैनन्। यातायात व्यवस्था विभागले माग अनुसारको छपाई गर्न नसक्दा झण्डै 7 लाख व्यक्तिले प्रक्रिया पुर्याएको एक वर्षभन्दा बढी हुँदा पनि लाइसेन्स पाउन सकेका छैनन्। रूपेश कुमार यादवको रिपोर्ट।
देशैभरबाट कागजी लाइसेन्स हटाएर स्मार्ट लाइसेन्स कार्यान्वयनमा ल्याएको घोषणा गरेको 4 वर्ष बित्दा पनि सेवाग्राहीले भने अझै स्मार्ट लाइसेन्स पाउन सकेका छैनन्। विभागले स्मार्ट लाइसेन्स वितरण गर्न थाले यता 12 लाख मानिसले लाइसेन्स पाए पनि 7 लाख मानिसले प्रक्रिया पुर्याएर महिनौ गुज्रदा पनि लाइसेन्स पाउन सकेका छैनन्। स्मार्ट कार्डका लागि सेवाग्राहीले कार्यालयमै गएर तथा अनलाइन मार्फत फारम भरेको वर्ष दिनभन्दा बढी समयसम्म लाइसेन्स पाउन सकेका छैनन्। समयमा लाइसेन्स नपाउँदाको मारमा भने सवारी चालक हुने गरेका छन्। लाइसेन्स नहुँदा सवारी चालक ट्राफिक प्रहरीको फन्दामा पर्ने गरेका छन्।
बाटोमा हिँड्दाखेरि अब कहिले कुनैले कागजले मान्छ, कुनैले कचकच गर्छ, डरले हिँडिराख्नु पर्ने।
अब कसैले यो पेपरै बुझ्दैनन्, के हो भने थाहा हुँदैन। यो जस्तो हामीले यहाँबाट दिन्छ नि तपाईँको यो अब लाइसेन्सको रिन्यू गरेपछि यता फर्म भरेपछि यो पेपर के हो, लाइसेन्सको त फोटोकपी होइन, यो त यस्तो पेपर चल्दैन भन्छ।
यातायात व्यवस्था विभागले भने माग अनुसारको छपाई नहुँदा यस्तो समस्या आएको जनाएको छ। विभागले धेरै छपाई गर्न सक्ने मास प्रिन्टर ल्याएर पूर्ण क्षमतामा सञ्चालन गरेको बताए पनि अझै 7 लाख जनाले अनुमति पत्र पाउन बाँकी छ। उनीहरूले रसिद मात्र पाएका छन्। त्यही रसिद देखाएर सेवाग्राहीले गाडी र मोटरसाइकल चलाइरहेका अवस्था कायमै छ। विभागले गएको साउनमा ल्याएको मास प्रिन्टरले पूर्ण क्षमतामा लाइसेन्स छपाई थालेको एक महिना भएको छ। मास प्रिन्टर पूर्ण क्षमतामा सञ्चालनमा आएपछि झन्डै 1.5 लाख लाइसेन्स छापिसकेको विभागले जनाएको छ। अबको 4 महिनापछि स्मार्ट लाइसेन्स नपाएको गुनासो नै नआउने विभागले दावी गरेको छ।
करिब अबको 4 महिनामा ब्याकलग क्लियर गर्ने भन्ने हिसाबले प्लान बनाएर अगाडि बढेका छौँ। अहिले हाम्रो प्रत्येक दिन करिब 5000मा लाइसेन्स छपाएर चाहिँ हामीले सम्बन्धित कार्यालयहरूमा चाहिँ बाँड्ने काम गरिरहेका छौँ। एउटा कुरो। अर्को कुरो चाहिँ कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको टोटल सकिसकेका छौँ। त्यो दुईवटा प्रदेशको टोटल सकिसकेको छ र बागमतीको चाहिँ 6 महिनाको सकिसकेको, 2019को 6 महिनाको सकिसकेको अवस्था छ र अरू अरू प्रदेशको पनि त्यही अनुसार चाहिँ हामीले चाहिँ छाप्दै अगाडि बढेको अवस्था छ।
अहिले देशभरिका यातायात कार्यालयमा दैनिक 5000 जनाले नयाँ लाइसेन्स बनाउन तथा पुरानो लाइसेन्स नवीकरणको लागि आवेदन दिने गरेका छन्। मास प्रिन्टरले दैनिक 10,000 लाइसेन्स छापिरहेको छ। विभागको यावत तथ्यले वर्षौंदेखि लाइसेन्स नपाएका सेवाग्राहीले छिट्टै लाइसेन्स पाउने आशा बढाएको छ। तर वर्षौंदेखि हन्डर खाएका सेवाग्राही भने अझै पनि विश्वस्त भने देखिएका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा रूपेश कुमार यादव, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा आज हामीले ललितपुरको एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयमा आएका सेवाग्राहीलाई सोधेका थियौँ, स्मार्ट लाइसेन्स नपाउनु भएको कति भयो? हेरौँ सेवाग्राहीको भनाई उनीहरूकै शैलीमा।
ट्रायल पास गरेको 6 महिनापछि लाइसेन्स आउँछ भन्नुभयो, अनि अहिले एक एक वर्ष भइसक्यो, त्यति गर्दा नि आएको छैन क्या लाइसेन्स।
13 अक्टोबर 2018 मा दिएको, आउन चाहिँ आछ रे भन्ने छ रे, अरू त आज त्यही लिन आएको।
ए, मेरो लाइसेन्स अहिले 8 महिना जति भयो।
झन्डै लगभग 10 महिना 11 महिना भइसक्यो।
लाइसेन्स रिन्यू गर्न दिएको मैले 5 महिना भयो।
यो लाइसेन्स आएको त अब लगभग वर्ष 14 महिना जति भयो होला।
यस जनबोलीका प्रायोजक
आफ्नो विश्वास हो।
हो, आफ्नो विश्वास हो, त्रिशक्ति सिमेन्ट।
सामुदायिक आँखा केन्द्र धादिङमा टेलिअप्थाल्मोलोजी प्रविधिबाट उपचार सुरु भएको छ। सेवा सुरु भएपछि धादिङ बेसीकै सामुदायिक आँखा केन्द्रबाट बिरामीहरूले सोझै तिलगंगा आँखा प्रतिष्ठानका विशेषज्ञसँग उपचार सेवा लिन पाउनेछन्। टेलिअप्थाल्मोलोजी प्रविधि आँखाको पर्दामा देखिएको समस्या पछाडिबाट खिचिएका फोटो हेरेर विशेषज्ञले समस्या पत्ता लगाउने प्रविधि हो। आँखाको पछाडि भागमा लाग्ने रोगहरूको पहिचान गर्न धादिङमा दक्ष जनशक्ति र उपकरण नभए पनि यो प्रविधिसँगै काठमाडौँ जान पर्ने बाध्यता हटेको हो। अब भने फन्ड्स क्यामेरा प्रयोग गरेर तिलगंगा आँखा प्रतिष्ठानको टेलिअप्थाल्मोलोजी शाखामा रहेका आँखा रोग विशेषज्ञसँग प्रत्यक्ष कुराकानी गरेर बिरामीले विशेषज्ञ परामर्श तथा उपचार पाउनेछन्।
हामीले यहाँको प्राविधिकहरूबाट चाहिँ नसकिने, समाधान गर्न नसकिने खालको चाहिँ आँखाको रोगीहरूलाई लाइभ देखाएर हैन, यो एउटा क्यामेरा, फन्डस क्यामेरा छ हामीसँग, त्यो आँखाको पर्दासम्म खिचिने चाहिँ एउटा क्यामेरा छ। त्यो क्यामेराबाट लाइभ देखाएर अथवा फोटोहरू खिचेर पठाएर कसरी हुन्छ यो तिलगङ्गा आँखा प्रतिष्ठान काठमाडौँमा रहनुहुने आँखाको चाहिँ यो विशेषज्ञहरूसँग चाहिँ छलफल गराएर।
टेलिअप्थाल्मोलोजी प्रविधि अन्य मुलुकमा प्रयोग भएको केही वर्ष भए पनि नेपालमा यो नयाँ प्रविधि हो। टेलिमेडिसिन प्रविधिकै एक अङ्ग मानिने यो प्रविधि सुविधा सम्पन्न अस्पतालका विशेषज्ञले विकटमा स्वास्थ्य केन्द्रमा गर्ने उपचार प्रविधि हो। यो प्रविधि तिलगंगा आँखा प्रतिष्ठानले धादिङ र नुवाकोट जिल्लामा पहिलो पटक सञ्चालनमा ल्याएको हो। पछिल्लो समय बढ्दै गएको मधुमेह, रक्तचाप जस्ता नसर्ने रोगले आँखाको पर्दामा असर गर्ने भएकाले यस्ता रोगका रोकथामका लागि सामुदायिक आँखा केन्द्र धादिङले टेलिअप्थाल्मोलोजी सेवा सञ्चालनमा ल्याएको हो। सरकारले स्वदेशमा उत्पादित वस्तुहरूलाई प्रवर्धन गरी उपभोक्तामा सहुलियत कायम गर्ने उद्घोष गर्दै आएको छ। तर स्वदेशी उत्पादन बजारसम्म नपुगी ओझेलमा पर्दा विदेशबाट आयात हुने तरकारी, फलफूल तथा खाद्य वस्तुहरूको आयात भने दोब्बरले बढेको छ। फलस्वरूप बजारमा दैनिक उपभोग्य वस्तुहरूको भाउ आकाशिँदै गएको छ भने उपभोक्ताहरू पनि मारमा पर्दै गएका छन्। सन्तोष विके थापाको रिपोर्ट।
गत आर्थिक वर्षमा 2,83,000 मेट्रिक टन तरकारी तथा फलफुल आयात गरेको कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिले यो आर्थिक वर्षको 6 महिनामा 1,50,000 मेट्रिक टन आयात गरेको छ। समितिले चालु आर्थिक वर्ष सकिँदासम्म 3 लाखभन्दा धेरै आयात हुने अनुमान गरेको छ। त्यसमा पनि कुल आयातको आधाभन्दा धेरै अर्थात् 52% आयात भारतबाट हुँदै आएको छ। आजभन्दा 20 वर्षअघि नेपालले भारतबाट जम्मा 13% मात्रै आयात गर्दै आएको थियो, तर अहिले त्यो दर बढेर 52% सम्म पुग्ने गरेको छ। यसले पनि देखाएको छ कि नेपालको बजार भारतीय उत्पादनमा निर्भर हुँदै आएको छ। यसको असर भने नेपालका दूरदराजमा उत्पादन हुने वस्तुहरूमा परेको छ।
सन् 2000मा कालीमाटीको रेकर्ड चाहिँ हेर्दाखेरि यहाँ जति पनि 1 लाख त्यो बेलामा 30 लाख हजार मेट्रिक टन जति चाहिँ वार्षिक हाम्रो बिक्री हुनेमा 13% मात्रै चाहिँ भारतबाट चाहिँ आएको वस्तुहरू थिए। 2,60,65,000 मेट्रिक टन चाहिँ बिक्री हुनेमा 40% जति चाहिँ इन्डियाबाट चाहिँ आएको वस्तुहरू बिक्री हुन्छ। भनेको मतलब हामी भारतबाट आयातित हुने वस्तुमा जुन निर्भर भइरहेको छौँ त्यो झन्झन बढिरहेको छ।
नेपाली किसानले उत्पादन अनुसारको बजार मूल्य पाइरहेका छैनन् भने भारत लगायतका देशबाट आयात बढ्दै जाँदा त्यसको प्रत्यक्ष असरले महँगी बढेको छ। किसानले उत्पादन गरेको तरकारी तथा फलफुल बजारसम्म पुग्नु अघि नै किनबेचमा बिचौलिया हाबी हुँदा किसानहरू मर्कामा परेका छन् भने उपभोक्ता मारमा परेका छन्।
पहिला मैले अब 100 रुपियाँमा प्याज किनेर लिएर गएको थिएँ भने 250 रुपियाँसम्म किलोको प्याज पुगेछ रेट होइन। अब आफ्नो प्याज चाहिँ कतिमा बेचियो त 100 रुपियाँ किलोमा बेचिसकियो। पछि आफू किन्न जाँदाखेरि 200 रुपियाँमा परियो। अब त्यस पछाडि अब हामी 200मा किनेर लिएर आयौँ भने सानो खुद्रा पसललाई त गाह्रो हुन्छ व्यापार गर्नलाई होइन।
अहिले कालीमाटी तरकारी बजारमा दैनिक 800 मेट्रिक टन तरकारी आयात हुँदै आए पनि काठमाडौँमा खपत हुने तरकारी तथा कृषि उपजमा रहेको विकृति हटाउन सरकारले कुनै पनि पहल गरेको छैन। तरकारी उत्पादन गर्ने किसानहरूले सिधै बजारमा गएर बेच्न सक्ने अवस्था पनि बिचौलियाका कारण बन्द भएको छ।
जहाँ जहाँ चाहिँ उत्पादन हुने क्षेत्र हो तराईमा पहाडको भर पर्ने होइन, तराईमा बोरिङ डिबोरिङ गरिदिनु पर्यो, कृषकहरूलाई बिउ मल उत्पादन गरिदिनु पर्यो। अनि सरकारले लगानी गरेको चिज हामीले लगाएर यो यति यति यो काम गर भनेर चाहिँ सरकारले लगाउनु पर्यो। अनि त्यो लिएर आएर मार्केटमा लिएर आएर सस्तो सुविधामा खुवाउनु पर्यो।
किसानसँग किनेर ल्याएको मूल्य न व्यापारीले बाहिर ल्याउँछन् न त्यसको अभिलेख बजार समितिसँग छ। त्यसको अभिलेख राख्न र अनुगमन गर्न सरकारी संयन्त्रबाट कुनै खाले प्रयास नहुँदा बजारमा बिचौलिया झन बलिया हुँदै गएका छन्। व्यापारीहरूले किसानसँग किनेको वास्तविक मूल्यको अभिलेख नहुँदा उपभोक्तामाझ व्यापारीहरूले आफै दर कायम गर्दै आएका छन्, जसले गर्दा किसानहरू सस्तोमा बेच्न र उपभोक्ताहरू महँगो मूल्य तिर्न बाध्य छन्।
सोझो रूपमा हेर्दाखेरि किसानले कम मूल्य पाएको, उपभोक्ताले बढी तिर्नु परेको भन्ने किसिमको कुराहरू चाहिँ छ। त्यो चाहिँ सत्य हो। बिचौलिया नभनौँ होइन, मार्केट एक्टर भन्छौँ होइन, बजार कार्यकर्ता भन्छौँ, बजारमा बसेर बिचमा बसेर काम गर्ने व्यापारीहरू नै हुन्, व्यवसायीहरू नै हुन् होइन। उत्पादकबाट बजारसम्म अथवा उपभोक्तासम्म पुर्याउँदाखेरि 35-40% लस पनि छ भन्छन्। त्यो कतै न कतैबाट त व्यापारीले उठाउन खोजिहाल्छ।
सरकारी निकायले बजार मूल्य निर्धारण गर्नुपर्नेमा व्यवसायी आफैले निर्धारण गर्दा महँगी बढेको हो। विगतदेखि अहिलेसम्म सरकारी निकायले देखाउँदै आएको मौनता र उपभोक्ता समेत निरीह भन्दा बिचौलियाको दादागिरी बढेको हो। अझ भारत लगायतका देशबाट आयात भएका वस्तुहरूमा विषादीको मात्रा पनि अत्याधिक हुँदा त्यसको प्रत्यक्ष असर उपभोक्ताको स्वास्थ्यमा परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा सन्तोष विके थापा, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि अझै नियन्त्रणमा आएन कोरोना भाइरसको प्रकोप, 1700 भन्दा बढीको मृत्यु, 71,000 संक्रमित। र अन्तर्राष्ट्रिय क्रिकेट परिषदको एक दिवसीय वरियतामा नेपालले एक स्थान सुधार गर्यो, 17औंबाट 16औं स्थानमा उक्लियो।
सगरमाथा प्राइम समाचारमा अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पछिल्लो समय 6% भन्दा माथिको आर्थिक वृद्धिको बहस हुनु सकारात्मक भएको बताउनु भएको छ। ललितपुरको हरिहर भवन स्थित सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रको नयाँ भवनको उद्घाटन गर्दै अर्थमन्त्री खतिवड़ाले सरकारले 8% आर्थिक वृद्धिको लक्ष्य लिएको र बजारमा 6% भन्दा माथिको बहस हुने गरेको बताउनुभयो। उहाँले राज्य सत्तामा रहँदा 3-4% आर्थिक वृद्धि गर्नेहरू अहिले 8% आर्थिक वृद्धि नहुने भन्दै आलोचना गर्न अगाडि सर्ने गरेको बताउनुभयो। अर्थमन्त्री खतिवड़ाले 2 वर्षमा औसतभन्दा माथि उपलब्धि हासिल गर्न सकेको बताउनुभयो। उहाँले आर्थिक वृद्धि, सुशासन, भ्रष्टाचार निवारण तथा समाजको रूपान्तरणमा औसतभन्दा माथिको उपलब्धि भएको बताउनुभयो। कार्यक्रममा अर्थ सचिव शिशिर कुमार ढुङ्गानाले सार्वजनिक वित्त व्यवस्थापन तालिम केन्द्रले दिने तालिमको मोडलमा परिवर्तन गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा सरकारले एकीकृत वित्तीय विवरण तयार गर्ने अवस्थाको पुरानो परिपाटीलाई अन्त्य गर्न तालिम केन्द्रले महत्त्वपूर्ण कार्यक्रमहरू ल्याउन जोड दिएको थियो। तालिम केन्द्रले नयाँ भवनको निर्माण 29 करोड 33 लाख 7 हजार रुपैयाँमा सम्पन्न गर्ने लक्ष्य राखेको भए पनि 22 करोड 52 लाख 30 हजार रुपैयाँमा निर्माण सम्पन्न भएको जनाएको छ। डडेलधुराका किसानहरू परम्परागत खेती छोडेर आलु खेतीतर्फ आकर्षित भएका छन्। डडेलधुरामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ आलु सुपरजोन लागू भएसँगै किसानहरूलाई व्यावसायिक आलु खेतीतर्फ लागेका हुन्। डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।
डडेलधुराका कृषकहरूले लामो समयदेखि गर्दै आएको गहुँ तथा धान, कोदो, फापर सहितको परम्परागत खेती छोडेर व्यावसायिक आलु खेती सुरु गरेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत डडेलधुरामा आलु सुपर जोन लागू भएपछि किसानहरूले आफ्नो परम्परागत कृषि छाडेर आलु रोजेका हुन्। आर्थिक, प्राविधिक तथा यन्त्र उपकरणमा समेत आलु सुपर जोनले सहयोग गरेपछि उनीहरूको आकर्षण आलु खेतीतर्फ नै बढेको हो। गहुँ खेती गर्ने यो सिजनमा किसानले अहिले खेतैभरि आलु लगाएर मनज्ञ आम्दानी गरिरहेका छन्। परम्परागत खेतीबाट दैनिक छाक टार्न समेत मुस्किल हुने कृषकहरूले अहिले आलु सुपर जोन लागू भएपछि राम्रो आम्दानी गर्न सकेका छन्। 2 क्विन्टल आलु लगाएर 25 देखि 30 क्विन्टल आलु फलाउन सफल किसानले बिक्रीका लागि समेत चिन्ता गर्न परेको छैन।
आलुमा चाहिँ राम्रो किसिमको फाइदा पाएको छु र आफ्नो घर खर्च पनि, घर धान्न पनि खर्च चल्यो।
यसअघि पनि घरायसी प्रयोजन र बिक्री प्रयोजनका लागि आलु खेती गर्ने गरेका किसानले थोरै जमिनमा धेरै आलु फल्ने रहेछ भन्ने बारे भर्खरै मात्र अनुभव गर्न पाएका छन्। आफ्नो व्यक्तिगत प्रयोजनका लागि छुट्याएर फलाइएको सम्पूर्ण आलु सुपर जोनले नै लैजाने भएपछि आलु किसान अन्य किसानलाई समेत हौस्याइरहेका छन्।
अहिले धेरै राम्रो फल्या छ। बिउको लागि हने भनेर मतलब सुपरजोनका यहाँ मतलब अरू कर्मचारी आएर भन्दैछन्। हामीले चाहिँ त्यो डेन्जरमा अरू सुपरजोनकै त्यहाँ मतलब राख्ने उहिले अरू बिउ राम्रो छ। 35 कुइन्टलसम्म लगभग मतलब 7 कुइन्टलमा 35 कुइन्टलसम्म फल्या छ। तैपनि कमै भयो भन्छन् साथीहरूले, लै पनि ठिकै छ, धेरै हो हाम्रो लागि त धेरै राम्रो फल्या छ।
आलु सुपर जोन डडेलधुराले जिल्लाभरिको 40% खेतीयोग्य जमिनमा आलु खेती गराउने लक्ष्य लिए पनि करिब 25% मात्रै आलु खेती भइरहेको छ। यो सिजनमा 65 हेक्टर क्षेत्रफलमा आलु खेती गराएको सुपर जोनले अर्को वर्ष 150 हेक्टर बढी क्षेत्रफलमा आलु खेती विस्तार गर्ने लक्ष्य राखेको छ।
बिउलाई कोल्ड स्टोरमा राख्नको निम्ति बोरामा अनुदान दिन्छौँ र त्यो भइसके पछाडि यस वर्ष उत्पादन भएको आलुबाट उहाँहरूले आफूलाई अर्को वर्ष चाहिने बिउ राख्नुपर्ने हुन्छ र यस वर्ष आलु खेती नगरेका गर्न चाहने किसानलाई फेरि हामी अर्को वर्ष यस्तै कार्यक्रममा समेट्छौँ। त्यसमा पालिकासँग पनि हामी साझेदारीमा जान्छौँ। त्यसो हुँदाखेरि क्रमशः यस वर्षको जस्तै हाम्रो अभियान आगामी वर्षलाई पनि अगाडि बढ्छ र आगामी वर्ष मोटामोटी हामी 150देखि 200 हेक्टर थप नयाँ एरियामा चाहिँ आलुलाई विस्तार गर्ने रूपमा जान्छौँ र यसरी विस्तार गर्दाखेरि ती किसानहरूलाई सिँचाइको पूर्वाधारमा पनि सपोर्ट गर्ने र सँगसँगै यान्त्रिकरणलाई पनि अगाडि बढाउने कार्यक्रम हामी नेक्स्ट इयरलाई पनि जारी गर्छौँ।
स्थानीय सरकार सहित तिनै पक्षको सहयोगले परम्परागत खेती मार्फत निर्वाहमुखी खेतीमा सीमित किसानहरू अहिले आलु खेतीबाट उत्साहित छन्। गन्याबधुरा गाउँपालिकाको जर्मना, रुवाखोला, भातकाँडा तथा अमरगढी नगरपालिकाको टडीवटा, फिन्नेकोट, पोखरा, सल्ला गाउँ लगायतका क्षेत्रमा किसानहरूले पहिलेदेखि अर्गानिक आलु खेती गर्दै आएका छन्। कृषकहरूले अहिले डडेलधुरामै बिउ आलु समेत उत्पादन गरिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्क चन्दको रिपोर्ट।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
काठमाडौँ जिल्ला अदालतद्वारा पूर्व सभामुख कृष्णबहादुर महरालाई सफाई, डिल्लीबजार कारागारबाट मुक्त।
सरकारले गरेका विकासका काम कुनै कुनै सञ्चार माध्यमले नदेखेको प्रधानमन्त्री ओलीको आरोप। बाँसुरी बजाएको समाचार मात्रै आएको गुनासो।
सिरहाको गोलबजार क्षेत्र लागु पदार्थको ट्रान्जिट पोइन्ट बन्दै प्रतिबन्धित लागु पदार्थ ब्राउन सुगरसहित दुईजना पक्राउ।
अझै नियन्त्रणमा आएन कोरोना भाइरसको प्रकोप, 1700 भन्दा बढीको मृत्यु, 71,000 संक्रमित।
र अन्तर्राष्ट्रिय क्रिकेट परिषदको एक दिवसीय वरीयतामा नेपालले एक स्थान सुधार गर्यो, 17औंबाट 16औं स्थानमा उक्लियो।
हौस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।